टेलिभिजन।
यी हुन् जीवनमा सधैँ गोप्य राख्नुपर्ने 7 कुराहरू। पूर्वीय दर्शनमा जीवनमा सधैँ गोप्य राख्नुपर्ने केही कुराको चर्चा गरिएको छ। कतिपय कुराहरू आफूले अरूलाई सेयर नगर्नु नै राम्रो हुन्छ। हामीले यहाँ जीवनमा सदैव गोप्य राख्नुपर्ने केही कुराहरूको बारेमा चर्चा गरेका छौँ। 1 नम्बरमा राति क्रीडा। जीवनमा यौन सम्बन्धको विषयमा कसैलाई पनि नभन्नुहोस्। कुनै स्त्री तथा पुरुष बीचको यौनिक क्रियाकलाप अरूसँग भनेर मज्जा लिने कुरा होइन। तपाईले यौन क्रीडाका कुरा अरूलाई भन्न थाल्नुभयो भने नकारात्मक परिणाम बेहोर्नुपर्ने हुन सक्छ। 2 नम्बरमा घर परिवारको झगडा। परिवारमा झगडा हुनु सामान्य विषय हो। यस्तो कुरा सबैजसो घरमा हुन्छ। यस्ता विषयमा अरूलाई नभन्नुहोस्। परिवारको झगडा अरूले थाहा पाएमा गलत फाइदा उठाउन सक्छन्। नम्बर 3, धन हानि। जीवनमा तपाईलाई परेको आर्थिक नोक्सानीको विषयमा कसैलाई पनि भन्न हुँदैन। मानिसहरूले तपाईको धन हानि हुँदा तपाईसँग भएको धनबारे जानकारी पाउने मात्र होइन, हानि भएका कारण तपाईबाट टाढिने खतरा समेत हुन सक्छ। नम्बर 4 मा दान। जीवनमा कसैलाई केही कुरा दिइएको छ भने त्यो विषयमा अरूलाई भन्नु हुँदैन। दान धर्मको विषयमा अरूलाई भन्नुभयो भने यसको फल प्राप्त हुँदैन। नम्बर 5 मा मन्त्र। गुरुले दिएको मन्त्रलाई पनि गोप्य राख्न पर्ने विषय मानिन्छ। मन्त्र कसैलाई पनि भन्नु हुँदैन, किनभने मन्त्रमा शक्ति हुन्छ। नम्बर 6 मा अपमान। आफू अपमानित भएको कुरा कसैलाई भन्नु हुँदैन। अपमानित भएको विषय अरूलाई भनियो भने तपाईको मजाक बनाएर खिल्ली उडाउन सक्छन्। र नम्बर 7 मा पद प्रतिष्ठा। पद प्रतिष्ठा प्राप्त भएपछि मानिसहरू मात्तिने हुन्छन्, तर पद र प्रतिष्ठाको विषयमा सकेसम्म गोप्यता कायम गर्नुहोस्। यी 7 कुरा जीवनमा सधैँ गोप्य राख्नुहोस्। तपाई अवश्य पनि सफल हुनुहुनेछ।